हेलो साथीहरू, तपाईहरुलाई अबिराम इन्कुबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। तपाईहरुलाई आज म एग क्यान्डलिङ कसरी गर्ने, कति दिनमा गर्ने र एग क्यान्डलिङ गरिसकेपछि के गर्ने भन्ने कुरामा तपाईहरुलाई जानकारी गराउने छु। एग क्यान्डलिङ भनेको वास्तवमा हामीले अन्डा इन्कुबेटरमा हालिसकेपछि तपाईले हालेको जुन अन्डा छ सामान्यतया 2-3 दिनमै देखिन्छ। कुखुराको हो भने बट्टाईलाई अलिकति गाह्रो हुन्छ, किनभने उसको रातो कालो जुन प्याचेज हुन्छ त्यसले गर्दाखेरि गाह्रो हुन्छ। तर तपाईले कुखुराको, कालिजको, हाँसको, टर्कीको, लौकटको यिनीहरूको एकदम मजाले देख्न सक्नुहुन्छ। मोबाइलमा यसो बाल्दाखेरि मोबाइल बालेर पनि सक्नुभयो हेर्न, त्यसपछि लाइट बनाएर पनि तपाईले हेर्न सक्नुभयो। त्यस्तै तपाईलाई मैले आज आफूले बनाएको लाइटमा देखाउने छु। मोबाइलले भिडियो खिच्ने भएको कारणले मोबाइलबाट तपाईलाई देखाउन सकिनँ, रेकर्ड भइरहेको छ त्यही कारणले। साथीहरू, यो अण्डामा तपाईले देख्दै हुनुहुन्छ मैले डेट लेखाएको छु। यो यसो हेर्नुहोस् न, 28 28 छ। यो मैले बनाएको म्यानुअल इन्कुबेटरभित्र ट्रे राखेर मैले अन्डाहरू राखेको छु। यो अरू ग्राहकले नै ल्याइदिएको हो ह्याच गर्नको लागि अन्डा। सेन्सरहरू छन् हाइग्रोमिटरको र दुइटै टेम्परेचर नाप्ने। त्यसपछि एलइडी बलिरहेको छ। अब यो 28 गते हालेको अन्डा आज 9 गते 10 गते आइतबार हुँदैछ। 28देखि 10सम्म कति विकसित भयो, कतिवटामा भाले लागेको रहेछ र कतिवटा छैन भन्ने कुरा हामीले सबै चेक गर्नेछौँ। भाले लागेकोमा चल्ला पलाएको हुन्छ, त्यही भएर कतिपयले सोध्नुहुन्छ भाले लागेको अन्डा हाल्ने हो कि ब्रोइलरको अन्डा हाल्ने हो कि लेयर्सको अन्डा हाल्ने हो कि भनेर सोध्नुहुन्छ। अब मैले तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि भाले लागेको अन्डा तपाईँले जेसुकैको पनि हाल्न सक्नुभयो, परेवाको होस्, सुगाको होस्, तपाईँले अन्डा पाए जतिकोलाई हाल्न सक्नुभयो। जुन 37.7 डिग्री सेल्सियस यानि कि 100 डिग्री फरेनहाइटमा उपयुक्त हुन्छ, ऊ ह्याच हुन सक्छ भने तपाईँले हाल्न सक्नुभयो। कुखुरा, हाँस, कालिज, टर्की, बट्टाई, लौकट जेको पनि हाल्न सक्नुभयो। अब भिडियो लामो नगरिकन म तपाईँलाई अन्डा चेक गर्न बताउने छु। तपाईँले देखिरहनु भएको छ, तल पानी राखेको छु, बत्ती छ, अनि फ्यान पनि छ, हाइग्रोमिटर छ, अनि एलइडी बलिरहेको छ। अब यो इन्कुबेटरलाई मैले खोलेर तपाईँलाई सानो मैले बनाएको यो लाइट छ, यो लाइट सानो लाइट, यो लाइटमा तपाईँलाई मैले चेक गरेर देखाउने छु। तपाईँले मोबाइलमा पनि चेक गर्न सक्नुहुन्छ। अब साथीहरू, म खोल्छु, त्यसको लागि इन्कुबेटर एकछिनलाई बन्द गर्छु, सजिलो होस् भनेर। एकछिन भिडियो रोकेर मैले बत्ती पनि बन्द गरिदिन्छु ताकि हामीले सजिलै हेर्न सकौँ। पनि बन्द गरिसकेको छ। अब तपाईँहरूलाई कति अण्डामा बच्चा पलाएको छ भनेर क्यान्डलिङ गरेर देखाउने छु। त्यसको लागि यो लाइट पनि सँगै छ, तपाईँलाई देखाइसकेँ। एक्लै भएपछि अलिकति गाह्रो हुन्छ यो भिडियो सिडियो बनाउन, तपाईँले तर चेक गर्न सजिलै सक्नुहुन्छ। मैले सरसर्ती अन्डाहरू एक ठाउँमा राखेँ, यसरी राख्दैछु। उहाँले एक क्यारेट अन्डा ल्याइदिनु भएको थियो, अस्ति नै मैले 4वटा निकालिसकेको थिएँ, चल्ला पलाएको थिएन, त्यही भएर यसरी तपाईँले हेर्दै हुनुहुन्छ। तपाईँलाई एउटा यो अन्डा फुटेको देख्दै हुनुहुन्छ। यसको यो बोक्रा चाहिँ एकदमै कमजोर थियो, तर बच्चा पलाइरहेको कारणले मैले यसमा यसरी टेप लगाइदिएको थिएँ, टेप है। हेरौँ यसमा बच्चा पलाइरहेको छ कि छैन टेप लगाएकोमा। हुन त मान्छेले वैज्ञानिकहरूले के गर्छन् भन्दाखेरि बिना यो बोक्रा छ त्यतिकै पनि उनीहरूले फर्टाइल एगलाई बच्चा हुर्काएर कोरेलेको पनि धेरै छन्। तपाईँले भिडियोहरू युट्युबमा प्रशस्तै हेर्न सक्नुहुन्छ। यसलाई बालौँ। यसको लाइट अफ गर्नको लागि मैले अफ नगरिकन गाह्रो हुन्छ, त्यही भएर यसको पनि लाइट अफ गरौँ। मोबाइलको मैले भिडियो लिँदाखेरि मोबाइलको लाइट अफ गरेको थिएँ। त्यसको लागि एकैछिन सानो अर्को भिडियो बनाउँछु। त्यही मैले त्यो अफ गरिसकेँ। यसमा हेर्न सक्नुहुन्छ 28 गते हालेको अन्डामा यो फुटेको अन्डा छ। अलिकति यो यसको कोभर बलियो छैन, तर पनि भिडियोमा तपाईँले देखिरहनु भएको छ यो विकसित भइसकेको छ, भइरहेको छ। यसरी भिडियोमा अलिकति गाह्रो हुन्छ, तर पनि तपाईँले हेर्दै हुनुहुन्छ यो नसाहरू देखिरहनु भएको छ, सानो सानो नसाहरू। यसरी यो तपाईँले सकेसम्म आफैले आफ्नोमा हेर्नुभयो भने सजिलो हुन्छ। मैले यता साइडमा राखेको छु डेभलप भएकोहरू छुट्याएर राख्नुपर्ने भएको कारणले। फेरि अर्को अन्डा ल्याउँ, यसमा नि डेभलप भएको छ। भिडियोमा अलिक स्पष्ट नहुनु रहेछ, यो तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई सकेसम्म म चार्ट पनि पठाइदिन्छु। चार्ट पठायो भने तपाईँहरूले कति दिनमा कति डेभलप हुन्छ भनेर हेर्न सक्नुहुन्छ। त्यहीको आधारमा तपाईँले हेर्न सक्नुहुन्छ। यसरी यसमा पनि पलाएको छ, त्यसपछि यसमा पनि पलाएको छ। त्यसपछि तपाईँले फटाफट गर्नुपर्ने हुन्छ, चिसो मौसम आउँदैछ, चिसोमा अन्डा नसेलाओस् भनेर। यसरी मैले खासमा चेक गर्न खोजेको कारण के हो भन्दाखेरि वास्तवमा अन्डा फर्टाइल छ कि छैन, कतिवटामा पलायो भनेर। यो जस्ताको त्यस्तै सेतो देख्दै हुनुहुन्छ। यसमा चाहिँ भाले लागेको छैन है, यसमा भाले लागेको छैन, सेतो छ। यहाँ सानो दर्का मात्रै देख्नुहुन्छ, रातो अलिकति ब्लड जमा जस्तो, यो भाले लागेको छैन। त्यसपछि फेरि अर्को ल्याउँ, यसमा नि तपाईँले चल्ला देखिरहनु भएको छ सँगै। अब अर्को हेरौँ, यसमा नि छ चल्लाहरू। कुखुरामा भालेको समस्या त्यति धेरै हुँदैन है। यो मरिसकेको छ, यसमा चल्ला अलिकति डेभलप भएर मरेको छ। कुखुरामा चल्लाको भालेको समस्या त्यति धेरै आउँदैन, यसमा नि छैन। त्यसपछि अलिकति रातो मात्रै भएको छ, त्यसपछि सायद विकसित हुन सकेन। त्यसपछि अर्को हेरौँ, यसमा नि भालेको प्रब्लम छ, सेतै छ यो अन्डा है। कुखुराकोमा सजिलै हेर्न सकियो यसरी क्यान्डलिङ गरेर। भाले लागेको समस्या पनि त्यति धेरै हुँदैन, तर यसमा भाले लागेको समस्या निकै देखिरहेको छ। मैले यति नै चेक गर्दाखेरि चारवटा यता साइड लगाइसकेको छु। त्यस्तै सजिलो क्यान्डलिङ गर्नुको लागि कालिजको अन्डा हुन्छ। कालिजमा एकदम राम्रोसँग छिटो डेभलप हुन्छ चल्लाहरू। टर्कि हाँसमा पनि सकियो। तपाईँले म्यानुअल मेसिनमा टर्कि हाँस हाल्नुभयो भने, कालिज हाल्नुभयो भने, सकेसम्म लौकट हाल्नुभयो भने घरमा जो बस्नुहुन्छ उहाँले दिनको 4-5 चोटि सकेसम्म, अब राति पनि चलाइदिनु भयो, अन्डा चलाइदिनु भयो भने सजिलो हुन्छ। अनि 4-5 चोटि चलाउनु भयो भने ह्याचमा पनि एकदम राम्रो हुन्छ। जो घरमा बस्नुहुन्छ उहाँले त्यो चलाउन सक्नुहुन्छ। अब काममा हामी व्यस्त हुने मान्छेहरूले के गर्न सक्छौँ भन्दाखेरि साँझ बिहान मैले प्रिफर गर्छु साँझ बिहान चलाउनुहोस् भनेर। तपाईँले साँझ बिहान चलाइदिनु भयो भने पनि एकदम राम्रो हुन्छ। कुखुरालाई त दुई पटकमा भए पनि पुग्छ, तर 3 चोटि 4 चोटि भयो भने सजिलो हुन्छ। त्यही भएर तपाईँहरूले सकेसम्म जति धेरै सक्नुहुन्छ त्यति धेरै चलाउनुहोस्। अब म्यानुअल मेसिनमा एकदमै सस्तो पर्न जान्छ, तपाईँले सस्तै पाउनुहुन्छ। अनि त्यसपछि त्यसलाई तपाईँले फुल अटोमेटिक मगाउनु हो भने झन्डै झन्डै 3 गुणादेखि 4 गुणासम्म महँगो हुन्छ। त्यही भएर सकेसम्म किसान दाजुभाइहरूलाई मैले के भन्न चाहन्छु दिदीबहिनीहरूलाई भन्दाखेरि तपाईँले पहिले सेमी अटोमेटिकमा जसले तापक्रम अटोमेटिक दिन्छ, कन्ट्रोल गर्छ, त्यसलाई तपाईँले सुरुमा त्यसबाट सिक्नुहोस् वास्तवमा अन्डा कसरी ह्याच हुन्छ, के के सावधानी अपनाउनुपर्छ। त्यसपछि तपाईँले फुल अटोमेटिक ठुलो पनि आफ्नो क्षमता अनुसारको राख्न सक्नुहुन्छ। यसरी मैले चेक गरिसकेँ, तपाईँले देख्दै हुनुहुन्छ 6वटा यता साइड लगाएँ, बाँकी यता डेभलप भएकोहरू यसरी मैले राखेको छु छुट्टै 6वटा। अब यसलाई छिटै उसमा राखिदिउँ, मेसिनमा, यसरी मेसिनमा राखौँ, यसलाई मेसिनमा राखिदिउँ यो अन्डाहरूलाई। यो तपाईँले भिडियो अलिकति बनाउन गाह्रो हुन्छ मलाई, त्यही पनि धैर्यको साथ हेरिदिनुहुन्छ, मलाई त्यही रमाइलो लाग्छ। हामीले खासमा भिडियो बनाउनुको कारण के भन्दाखेरि तपाईँहरूलाई फोनबाट एसएमएसबाट सम्भव हुँदैन, भिडियो हेरेर तपाईँले सजिलै बनाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यसरी। त्यही भएर मैले भिडियो बनाउनुको उद्देश्य खासमा त्यो मात्रै हो। मैले यसरी अन्डा फेरि जहाँको त्यहीँ राखिदिइसकेँ, चल्ला पलाएकोहरू तपाईँहरूले पनि यसरी राख्न सक्नुहुन्छ। सकेसम्म एकदम छोटो समयमा यी कामहरू गर्न सक्नुहुन्छ होइन। तापक्रम ज्यादा नउडोस् भनेर मैले अब यसको लागि लाइट अन गरिदिएँ। सकेसम्म ढोका लगाएर लाइट अन गरेको भए ठिक हुन्थ्यो, यसरी अन गरेको छु। यसलाई अन गरेँ, यो पनि अफ गरिदिएँ। तपाईँले देख्दै हुनुहुन्छ साथीहरू।
यसरी क्यान्डलिङ गरिसकेका छौँ। तपाईँहरूले के कति देख्नुभयो, जान्नुभयो। अब यसलाई तपाईँले यहाँ 4 6वटा, अस्ति 4वटा निकाले, 10वटा अन्डा अनफर्टाइल रहेको छ। 10वटा अन्डा अनफर्टाइल, त्यसपछि 20वटा बाँकी फर्टाइल छ। 20वटामा पनि एउटा तिर्केको छ। तपाईँले त्यो जन्मियो कि जन्मेन भनेर मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई बताउनेछु त्यसको बारेमा। साथीहरू धेरै धेरै धन्यवाद। हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला, माया गरिदिनु होला अनि किसान दाजुभाइहरूको सधैँ राम्रो होस्, शुभ होस्।